प्रतिस्पर्धी हुनु पर्यो र सामुदायिक विद्यालयको टिचरको पनि तलब बढाइदिनुहोस् बरु, तर 10 वर्ष मात्रै काम गर्ने, जस्तै पार्टीमा झोला बोकिरहने, अनि भोलि त्यही झोला बोकेको कारणले तपाईँ हेडमास्टर हुनुहुन्छ, अब तपाईँलाई किन टेर्छ अरू शिक्षकले? निजी सामुदायिक विद्यालयमा राम्रो शिक्षकहरू हुनुहुन्छ, तर प्रशासनिक कमजोरीहरू त्यहाँ अलट अफ छन्, धेरै छन्। तर निजी युनिफर्मिटी ल्याउने हो भने चाहिँ सामुदायिक र निजी नभन्ने, राज्यले विद्यार्थीलाई लगानी गर्ने हो, होइन?
हजुर
राज्यले विद्यार्थीलाई लगानी गर्ने भनेको तपाईँको छोराछोरी अथवा भाइ बहिनीलाई राज्यले चेक दिने अथवा एडभान्स क्रेडिट कार्ड दिने, एजुकेसन पे कार्ड दिने र त्यो तपाईँको छोराछोरी तपाईँ निजीमा पढाउनुहोस् अथवा सरकारी पढाउनुहोस्, फी तिरेर पढाउने, राज्यले पेमेन्ट गर्ने।
हजुर
अर्को चाहिँ मेहनत हो।
हजुर
वास्तवमा निजी विद्यालयमा भएको लगानी र सरकारी विद्यालयमा भएको लगानी हिसाब गर्ने हो भने अपवादलाई छाडेर सरकारी विद्यालयमा लगानी बढी छ।
हजुर।
तपाईँको सरकारी विद्यालयका कोठाहरू ठुला ठुला छन्, बिल्डिङहरू ठुला ठुला छन्, कम्पाउन्ड चौरहरू छन्, होइन?
हेर्दै हुनुहुन्छ सिम्पान्युज.com। यति बेला हामी करिब 2 दशकभन्दा बढी आफ्नो शिक्षा क्षेत्रमा समय यापन गर्नुभएका, राजनैतिक तथा विभिन्न शैक्षिक क्षेत्रमा आफ्नो योगदान दिँदै आउनुभएका आज अतिथि हुनुहुन्छ। र अहिले आज हामी मूलत पछिल्लो समयको राजनीतिक घटनाक्रमबारे र पछिल्लो समय कोभिडका कारणले, कोभिड-19का कारणले चाहिँ शैक्षिक क्षेत्र ठप्प भयो भन्छन्, यसबारे चाहिँ के हो खास समस्या देखिएको छ भन्छन्, के हो यसबारे खास भनेर चाहिँ हामी आज नागार्जुन रानीमणि एनसिबी स्कुलका प्रिन्सिपल समेत रहनुभएका, संस्थापक प्रिन्सिपल समेत रहनुभएका युवराज बस्ताकोटी सरहरूसँग कुराकानी गर्न जाँदैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
पछिल्लो समय कोभिड-19को कारणले चाहिँ शैक्षिक क्षेत्र ठप्प पार्यो भन्छन् नि, स्वीकार्नुहुन्छ?
होइन, यो कोभिड-19 यो महामारीको कारणले विश्वभरकै शिक्षा क्षेत्रमा प्रभाव परेको छ।
हजुर
अब प्रविधियुक्त देशहरूले त र माथिल्ला कक्षाका विद्यार्थीहरू र विश्वविद्यालयले त आफ्नो रिकभरेज गरेको छ, तर साना विद्यार्थीहरू जसलाई हात समाएर सिकाउनु पर्ने हुन्छ र इन पर्सन शिक्षकसँगै बसेर विद्यार्थीले केही सिक्नुपर्ने हुन्छ, त्यस्ता नानीहरूलाई अहिले धेरै नै असर परेको छ र उहाँहरूको चाहिँ जुन शैक्षिक गुणस्तरीयता कायम गर्न त गाह्रो छँदैछ, तर नियमित पठन पाठनमा पनि अप्ठ्यारो परेको छ।
हजुर हजुर। अब कोभिडका कारणले शैक्षिक सत्र पनि ठप्प भइरहेको छ। अलिकति सरकारले चाहिँ अलिकति शिक्षालाई चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अलिकति योगदान नदिएको हो कि अलिकति नटेरेको जस्तो लाग्दैन तपाईँलाई सरकारको तवरबाट हेर्दा?
होइन, अब सरकार यस्तो हो, सरकारको शैक्षिक पोलिसी नीति नै स्थिर छैन नेपालको, एउटा कुरा त्यो समस्या छ।
हजुर
अर्को कुरा ग्लोबल परिस्थितिसँग हाम्रो देशले ट्याली गर्न सकिरहेको छैन, मिलाउन सकिरहेको छैन र राजनीतिक पार्टीहरूको आफ्नै धारणाहरू छन्, होइन?
हजुर
त्यसले गर्दा सरकार परिवर्तन भएपछि उनीहरूले आफ्नो तरिकाले व्याख्या गर्ने तर काम कारबाही नहुने भइरहेको छ। विद्यालय शिक्षा त सामान्यतया नर्मली चलिरहेकै छ, चलेको छ, तर जुन विद्यार्थीको उपस्थिति हुनुपर्ने हो र इन पर्सन शिक्षकहरू चाहिँ विद्यार्थीसँगै भएर जुन पढ्न पाउने जो विद्यार्थीको अधिकार छ त्यो चाहिँ अहिले महामारीको कारणले असर परेको हो। तर यसमा सरकारको कमजोरी भनेको चाहिँ शैक्षिक सत्र व्यवस्थापनमा सरकार उदासीन देखिएको छ र सरकारलाई हामीले डे वानदेखि भन्दै आयौँ, केही वैकल्पिक विधिहरू छन्, वैकल्पिक तरिकाहरू छन् जसले कमभन्दा कम क्षतिमा विद्यार्थीहरूको उनीहरूको व्यक्तित्व विकासको निरन्तरता दिन सकिन्छ भनेर हामीले डे वानदेखि भन्यौँ, तर सरकारले सुनेन र धेरै पछि आएर झन्डै 4-5 महिना पछाडि मात्रै सरकारले बाध्य भएर केही निर्णयहरू गर्यो।
हजुर हजुर
तथापि त्यो निर्णयहरू अहिले नेपालको सरकारले चाहिँ अझ प्रभावकारी तरिकाले गर्न सकेको छैन। अहिलेकै सन्दर्भमा पनि अब मास धेरै जम्मा हुनुपर्ने बाध्यताहरू छन्, होइन? र अब अलिकति डुवालिजम भन्छ नि, यो दोहोरो रणनीति जस्तो भइरहेको छ।
हजुर
जस्तै बजार एकदम एक छत्र छ, बजारमा मानिसहरूको भिड छ र कोभिडलाई ठुलो इस्युको रूपमा जनताले लिन छोडेको जस्तो देखिन्छ, तर विद्यालयमा चाहिँ अहिले पनि त्यो प्रभाव चाहिँ कायम नै छ।
हजुर
त्यस्तो कारणले र अर्को कुरा सरकारी र निजी विद्यालयको भिन्नता छँदैछ। त्यसमा सरकारी विद्यालय यसै पनि महँगो लगानी छ, सरकारको धेरै लगानी छ, प्रति विद्यार्थी लगानी सरकारी विद्यालयमा लाखभन्दा बढी छ भने निजी विद्यालयमा एभरेजमा अब 10% महँगा विद्यालयलाई छोड्ने हो भने एभरेजमा एउटा विद्यार्थीको प्रति माथि विद्यार्थी लगानी 40 देखि 50 हजार मात्रै हो।
हजुर
त्यसैले तथापि नेपालको सन्दर्भमा निजी विद्यालयहरूले राम्रै मेहनत गराएर विद्यार्थीहरूको आफ्नो जुन समय अनुसारको शिक्षा दिने प्रयास जो गरिरहेका छन् र अहिले सरकारले पनि केही विद्यालयहरू सकारात्मक दिशामा अगाडि बढेका छन्। तर त्यही अहिले मैले पनि अहिले पनि भने र अहिले पनि विद्यार्थीसँग फेस टु फेस अध्ययन अध्यापन गराउन नपाउँदा विद्यार्थीहरूले सिक्नुपर्ने जति कुराहरू सिक्न नसकेको अवस्था चाहिँ अवश्य छ।
अनलाइन माध्यमबाट पढाइ भइरहेको थियो, तपाईँहरूले अहिले पछि समय चाहिँ अलिकति कोभिड हटेको हो कि भन्ने धारणालाई अपनाएर चाहिँ अहिले फेस टु फेस क्लास सुरु गरिरहनु भएको छ। के मान्यतामा गर्नुभयो, के आधारमा गर्नुभयो चाहिँ?
होइन, अनलाइन कक्षा भनेको माथिल्ला कक्षा अहिले भने मैले कलेजहरूमा पढ्ने अथवा अझ माथिल्लो क्लासहरूमा पढ्ने विद्यार्थीहरूको लागि अनलाइन त्यति बेखुस अथवा त्यति नहुने खालको हुँदैन।
हजुर,
तर त्यो बच्चाहरूमा, तर विद्यार्थीहरू स्कुलको विद्यार्थीहरूमा चाहिँ पढ्ने वातावरण र पढ्ने भोक जगाउनु जरुरी छ। अनलाइनले भोक जगाउन सक्दैन। अनलाइनमा भोक जागिसकेका विद्यार्थीहरूलाई अनलाइनमा पढाउन सकिन्छ, तर त्यो पनि 80% भन्दा बढी एचिभमेन्ट हुँदैन। तर भोक जगाउनको लागि विद्यार्थी शिक्षकसँगै हुनुपर्छ र शिक्षकसँग हुनुपर्ने बाध्यताको कारणले पनि र अहिले अब बजार सबै चाहिँ ओपन छ, खुला छ भने विद्यालय चाहिँ किन नखोल्ने भनेर सरकारले नरम नीति लिएर खोल्न स्थानीय सरकारलाई त्यो अनुमति दिएको जस्तो लाग्छ। र
खुल्ला छ त यस्तो हो, कोभिड सकिएर खुल्ला भएको होइन, कोभिड सरकारले थेक्न नसकेर अब जे होस् होस् भनेर परेको बेहोर्छु भनेर सरकारले गरेको हो नि त, बाध्यताले हो यो।
त्यो त बाध्यता हो नि। अब कोभिड महामारीको कारणले जुन मानिसहरूलाई घरमा थन्क्याएर राख्दा सरकारले त्यो मानिसहरूलाई खुवाउन पिलाउन सक्नुपर्छ, त्यो सम्भावना नभएपछि मानिसहरूलाई अपरेसनमा आफ्नो दैनिकीमा छोड्न पर्ने बाध्यता भयो।
हजुर हजुर
दैनिकीमा छोड्दा पेसा व्यवसायहरू पनि सुरु भयो।
हजुर
पेसा व्यवसाय सुरु भएपछि घरमा बालबालिकाहरूलाई एक्लै छोडेर जाने वातावरण पनि बन्दैन। त्यो नबनेपछि बालबालिकाहरूलाई विद्यालय छोड्नुपर्छ दिउँसोको समय। त्यो आदि कारणले धेरै यो के भन्छ त्यसलाई, कोअर्डिनेसन हुन्छ नि, यो एउटा अर्कोसँग जालोको कारणले पनि यो बाध्यता छ।
हजुर
र विद्यालयलाई अब हामी जस्तो स्कुलहरूले चाहिँ धेरै नै मेहनत गरेर धेरै नै अब स्कुलभित्र चाहिँ, अब बाहिर त सबै सम्भवै देखिएन, तर स्कुलभित्र चाहिँ डिस्टेन्स कायम गर्ने जुन अब सुरक्षा कवचहरू अपनाउने प्रयास गरिएको छ, जस्तै हातहरू धोइराख्न लगाउने, मास्क लगाउन लगाउने, अनि बच्चाहरूलाई टाढा अलिकति 2 फिट 3 फिट जति डिस्टेन्स कायम गराएर क्लासमा राख्ने र झ्याल ढोकाहरू ओपन राख्ने, अनि टोयलेटहरू सफा गरिराख्ने, हात धुने ठाउँहरू ठाउँ ठाउँमा 3-4 ठाउँमा बनाइदिने, जसले गर्दा बच्चाहरू प्रत्येक अपरेसनमा उनीहरू प्रत्येक टोयलेट जाँदा अथवा केही समाएपछि अर्काको सामान समाएपछि हात धुने पर्छ भनेर मानिस बच्चाहरूलाई हामीले जागरुक बनाएका छौँ।
हजुर
त्यसले सकारात्मक त सकारात्मकै प्रगति छ यो गएको 6-8 महिना पहिलाभन्दा अहिले चाहिँ। र अब अहिले कोर्सहरू पनि भ्याउने सम्भावना अलिक कमै छ। अब मैले मात्रै होइन, प्याप्सनले पनि भन्यो, तर मैले त यो असारतिरै यो 2 वर्षको शैक्षिक व्यवस्थापन, शैक्षिक सत्र व्यवस्थापन गर भनेर तत्कालीन मन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ र लेखेको पनि थिएँ तपाईँहरूकै मिडिया मार्फत पनि, अरू मिडियाहरूमा अथवा मैले एजुकेसन पार्टी, सिम्पानी.com अथवा अरू धेरै न्युजहरूमा, अब मैले विकास टाइम्स, मैले सबैमा त्यो लेखेँ र मैले मन्त्रीज्यूसँग पनि पर्सनल्ली कुरा पनि गरेँ र उहाँलाई मैले धारणा पनि दिएँ। त्यसले मन्त्रीज्यू सकारात्मक पनि हुनुहुन्थ्यो, तर अब उहाँहरूको पार्टीको खिचलोले गर्दा मन्त्री चेन्ज हुनुभयो। चेन्ज भएपछि अहिलेको मन्त्रीलाई फेरि त्यो शैक्षिक सत्र व्यवस्थापनमा उहाँले ध्यान पुर्याएको जस्तो महसुस भएको छैन। र अहिले तत्काल हामीले कुरा गर्न पाएका पनि छैनौँ। सायद अब हामी 1-2 दिनमा मन्त्रीज्यूलाई भेटेर अथवा टेलिफोनमा पहिलाको मन्त्रीज्यूसँग भएको विकास क्रमलाई हामी भन्नेछौँ। र स्थानीय सरकारले चाहिँ सहजता नै अपनाउने कोसिस गरेको छ हाम्रो नागार्जुन नगरपालिकाले, र उहाँहरूले चाहिँ सकेसम्म डिस्टेन्स कायम गरेर सुरक्षा अवधारणाहरू लागू गरेर पढाउनलाई उहाँले एक किसिमको अन्डरस्ट्यान्डिङ भएको कारणले यहाँतिरका विद्यालयहरू चाहिँ चलेका छन्। र अहिले विद्यार्थी तर पनि अहिले तपाईँले भन्नुभयो साना नानीहरू जसलाई हात समाएर सिकाउनु पर्ने हुन्छ, जसलाई धर्का तान्न सिकाउनु पर्ने हुन्छ, जसलाई सामाजिकरण सिकाउनु पर्ने हुन्छ, जसलाई सामान्य सामान्य अक्षरहरू सिकाउनु पर्ने हुन्छ, नर्सरीमा पढ्ने भाइ बहिनी छोराछोरीहरू को चाहिँ उपस्थिति अझ कमै छ।
हजुर।
मेबी अब यो श्री पञ्चमीको आसपासबाट चाहिँ त्यो पनि सुरु हुन्छ।
यो कोभिड-19 को समयमा चाहिँ विभिन्न माध्यमबाट विभिन्न टपिक राखेर चाहिँ निजी विद्यालयहरूले अभिभावकहरू ढाड सेके भन्छन्, के स्वीकार्नुहुन्छ?
अब निजी विद्यालय भनेकै अभिभावकको दायित्व, निजी विद्यालयको खर्च नै अभिभावकको दायित्वभित्र पर्छ होइन, यो स्वाभाविक हो।
होइन, यो अनेक अनावश्यक टपिक राखेर शुल्क उठाउनु, आफ्नो महँगो शुल्क लिनु, त्यो चाहिँ कतिको जायज हो?
तर महँगो गरे, महँगो शुल्क लियो भने त्यो चाहिँ अब महँगो अनावश्यक टपिकहरूमा त लिनै पाइँदैन, लिनु हुँदैन, त्यो त एक किसिमको ठगी नै हुन्छ।
हजुर
तर जो ट्युसन शुल्क हो, मासिक शुल्क, त्यो लिनु बाध्यता छ। ट्युसन शुल्क लिने, एनुअल शुल्कहरू सामान्य जुन सरकारले तोकेको 2 महिना 3 महिना कति अब सम्भव हुन्छ त्यो लिने, 1-2 महिनाको छुट दिने, 2-4 महिना कति विद्यालय अनुसार त्यो चलिरहेको छ मध्यम खालका शुल्क भएका विद्यालयहरूमा। तर धेरै नै महँगा विद्यालयहरू चाहिँ त्यो त अभिभावकको चाहना जस्तो लाग्छ मलाई त। जस्तै कतिपय अभिभावकहरू चाहिँ महँगो शुल्क भएन भने रिसाउनुहुन्छ होइन, त्यही भएर उहाँहरूलाई चाहिँ त्यो कयौँ विद्यालयहरू त्यस्ता छन् जहाँ चाहिँ शुल्क अनावश्यक रूपमा पनि विविध भनेर नै 8-10 हजार राखिदिने र त्यहीमा अभिभावकहरू रमाउने, खुसी हुने, किनकि उहाँहरूको आम्दानीको स्रोतहरू पनि कतिपय थाहा छैन।
हजुर हजुर
र मैले त पटक पटक लेखेको छु, तपाईँहरूको मिडिया मार्फत नै भनेको छु, अरू मिडियाहरूमा पनि भनेको छु,
हजुर
अभिभावक जसको क्षमता छ उहाँहरूको इच्छा हो होइन, इच्छा हो।
हजुर
तर जो ट्याक्स तिरेर पैसा कमाउनु भएको छ अथवा लिगल मनी छ, जसले कानुनी काम गरेर दुःख गरेर पैसा कमाउनु भएको छ, उहाँले कति तिर्नुहुन्छ, उहाँ चित्त बुझेर विद्यालयलाई भर्ना गर्नुहुन्छ, विद्यालय चुज गर्नुहुन्छ, उहाँको अधिकार भयो।
हजुर हजुर
तर जसको आम्दानीको स्रोत छैन अथवा जसको आम्दानीको स्रोत खुल्दैन, अब 15,000, 20,000, 30,000, 40,000, 85,000 खाने, ल 65,000 तलब छ सचिवको, एउटा सचिवले महिनाको 65,000 तलब खानुहुन्छ, भत्ता सत्ता बैठकहरू गर्दा 1.25 लाख खानुहुन्छ होला।
हजुर हजुर
तर 1.25 लाखमा 3टा बच्चा छ भने उहाँले महिनाको 40,000 तिर 1,20,000 मन्थली फी कसरी तिर्नुहुन्छ?
हजुर
त्यो चाहिँ छानबिन हुनुपर्छ। जस्तै कयौँ व्यापारीहरू पनि हुनुहुन्छ जसको कर तिर्नुहुन्न, तर कर लाखौँ लाखौँ खर्च गर्न सक्नुहुन्छ। त्यो महँगा विद्यालयमा विद्यार्थीहरू पढाउने अभिभावकको स्वतन्त्रता हो, तर उहाँहरूको आम्दानीको स्रोत चाहिँ राज्यले खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। तपाईँ पनि एउटा निजी स्कुलको प्रिन्सिपल हुनुहुन्छ। यो पछिल्लो समय सरकारले लगानी गरेर चलाएको विद्यालयमा चाहिँ विद्यार्थी सुक्दै जाने, तपाईँहरूको विद्यालयमा चाहिँ विद्यार्थी बढ्दै जाने परम्परा यो के हो? यो सरकारी विद्यालयमा पढाइ राम्रो नभएर हो कि गुणस्तर राम्रो नभएर हो कि तपाईँहरूले राम्रो राम्रो स्किम राखेर हो कि शिक्षामा के हो यो खास चाहिँ यो बुझ्न लाग्छ?
अब यस निजी विद्यालयप्रति अभिभावकको आकर्षण हुने 3वटा कारण छन्।
हजुर के?
एउटा अन्तर्राष्ट्रिय माध्यम भाषा हो, अङ्ग्रेजी भाषाको लागि पनि मानिसहरूको आकर्षण छ।
हजुर
अर्को प्रविधिको प्रयोग हो, र अर्को चाहिँ मेहनत हो।
हजुर
वास्तवमा निजी विद्यालयमा भएको लगानी र सरकारी विद्यालयमा भएको लगानी हिसाब गर्ने हो भने अपवादलाई छाडेर सरकारी विद्यालयमा लगानी बढी छ।
हजुर
तपाईँको सरकारी विद्यालयका कोठाहरू ठुला ठुला छन्, बिल्डिङहरू ठुला ठुला छन्, कम्पाउन्ड चौरहरू छन्, होइन, खेल्ने ठाउँहरू छन्।
हजुर
निजी विद्यालय लिमिटेड क्षेत्रमा पढाउनुपर्छ, लिमिटेड कामहरू खर्चमा चलाउनुपर्छ। तर किन निजी विद्यालयका विद्यार्थीहरू चाहिँ विश्व शैक्षिक जगतमा चाहिँ हाम्रा विद्यार्थीहरू सफल भएका छन् भने नम्बर 1 भाषा हो, नम्बर 2 विज्ञान र प्रविधिको प्रयोग हो, र विद्यार्थीहरूलाई क्युरियस बनाउने, जागरुक बनाउने काम चाहिँ निजी विद्यालयहरूले गर्छन् र बढी चाहिँ मेहनती बन्ने पनि गर्छन्।
हजुर
र शिक्षकहरूले पनि कम्पेरिटिभली तुलनात्मक रूपमा अहिले त निजी विद्यालयहरूले पनि 20-25 हजारभन्दा कम तलब दिन सक्ने स्थिति छैन, दिँदाखेरि मान्नुहुन्न कतिपय, होइन।
हजुर
अब त्यो सरकारले पनि तोकिदिएको छ, होइन, 18-20 हजारभन्दा कतिभन्दा तलब दिन नपाउने 8 घन्टाको ड्युटीको भनेर तोकेको छ। त्योभन्दा कम दिने विद्यालयहरू मलाई लाग्छ अब मेरो सङ्गतमा नभएको भए मलाई थाहा छैन, तर सामान्यतया हुँदैन, दिन्छन् सलारी।
हजुर
तर पनि सरकारको तुलनामा कमै छ, सरकारी जागिरको तुलनामा निजी विद्यालयको शिक्षकहरूको आम्दानी कमै छ।
कमै।
तर शिक्षकहरू बढी मेहनत गर्नुहुन्छ, क्रिएटिभ काम गर्नुहुन्छ र विद्यार्थीहरूलाई पनि मेहनत गराउनुहुन्छ। त्यही कारणले विद्यार्थीहरूको एउटा अनुशासन पनि अपवाद बाहेक कायम हुन्छ। र अभिभावकमा पनि एउटा चाहिँ ग्लोबल टेन्डेन्सी भनौँ न, यो संसारभरि नै छ फेरि त, हाम्रो देशमा मात्रै निजी विद्यालय फर्स्ट आएको अथवा राम्रो भएको भन्ने होइन। जस्तै चाइनामा 1,10,000 निजी विद्यालय छन्, जब चाइना जस्तो देशमा निजी विद्यालय छन्, अब तपाईँको केही देश बाहेक संसारका 150 भन्दा बढी देशमा निजी विद्यालयहरू छन्, राम्रोसँग चलिरहेको छ।
यो निजी विद्यालयको शिक्षा चाहिँ नाफामुखी हो कि व्यवहारमुखी हो?
तर त्यो विद्यालयहरू इन्डिपेन्डेन्ट हो, स्वतन्त्र हो, नाफामुखी भनेर यो पुरै अरू सेयर कारोबार जस्तो त हुँदैन।
हजुर, किनभने के कुरा गर्न सकिन्छ भने तपाईँको निजी विद्यालयबाट पढेका विद्यार्थीहरू भोलि गएर कि अमेरिका जाने हुन् कि अस्ट्रेलिया जाने हुन् कि नेपालमा कुनै काम गरेर बस्ने हुन्, तर शैक्षिक क्षेत्रमा के अरे सरकारी विद्यालयमा पढेर जुन माथि पुगेका हुन्छन् तिनीहरूले लोकसेवा लडेर नाम निकालेर आफ्नै गाउँठाउँमा आफ्नै राजनैतिक क्षेत्रमा चाहिँ के काम गरिरहेका हुन्छन् नि, आफ्नै देशमा चाहिँ शैक्षिक क्षेत्रमा आउँछन् नि सरकारी पढेर आउने त। तपाईँको निजी विद्यालयबाट त अमेरिका, अस्ट्रेलिया अथवा त्यस्तो जाने हो नि त।
होइन, त्यो तपाईँले भने पुरानो कुरा हो क्या, पुरानो कुरा हो। पहिला पढ्नेहरू 50को दशकमा प्राय यो संस्थागत क्षेत्रमा पढ्ने विद्यार्थीहरू विदेश जाने 60को दशकमा पनि अलिअलि थियो, तर अहिले विदेश जानुहुन्छ त्यो त सरकारी पनि जानुहुन्छ, निजीको पनि जानुहुन्छ।
अहिले पनि
तर अहिले सरकारी ओहदामा शिक्षक पेसामा अथवा निजामती कर्मचारी अथवा आर्मी पुलिसमा निजी क्षेत्रबाट ग्रेजुएट गरेका विद्यार्थीहरू पनि राम्रो लाग्नु भएको छ। मेरै विद्यार्थीहरू पनि हुनुहुन्छ क्या अहिले। त्यही भएर मलाई चाहिँ के लागिरहेको छ भने अहिले चाहिँ मिक्स मार्क्स नै छ।
हजुर
अब तर यो मैले अहिले भने नि त सामुदायिक विद्यालयमा अब विद्यार्थीको भोल्युम त तपाईँले हामीले निजीमा कम छ धेरै छ भन्ने होइन, 22-23% विद्यार्थी निजीमा पढ्ने हो।
हजुर
अब झन्डै 77-78% विद्यार्थी अहिले पनि सरकारीमा पढ्नुहुन्छ। अझ यो वर्ष त 1-2% विद्यार्थी त किन गाउँतिर बस्नुभयो, जो अब यो पेन्डेमिकको कारणले गाउँ सहरतिर आउनु भएको छैन, अब वैशाखबाट आउने भनेर बस्नुभएको छ।
हजुर
तर यो सेसन त अझ सरकारीको डाटा अझ माथि जाला। अर्को अब यो अरू सरकारी सामुदायिक विद्यालयको यो यस्तो हुनुपर्छ क्या, मेरो विचार चाहिँ युनिफर्मिटी ल्याउने हो भने चाहिँ सामुदायिक र निजी नभन्ने, राज्यले विद्यार्थीलाई लगानी गर्ने हो होइन।
हजुर
राज्यले विद्यार्थीलाई लगानी गर्ने भनेको तपाईँको छोराछोरी अथवा भाइ बहिनीलाई राज्यले चेक दिने अथवा एडभान्स क्रेडिट कार्ड दिने, एजुकेसन पे कार्ड दिने, र त्यो तपाईँको छोराछोरी तपाईँ निजीमा पढाउनुहोस् अथवा सरकारी पढाउनुहोस्, फी तिरेर पढाउने, राज्यले पेमेन्ट गर्ने, क्रेडिट कार्ड हुन्छ, एजुकेसन पे कार्ड हुन्छ, र त्यो चाहिँ निजीमा पढाए पनि सरकारीमा पढाए पनि त्यो कार्ड मार्फत पढायो भने एउटा कुरा पारदर्शिता हुन्छ, अर्को कुरा राज्यले विद्यार्थी बालबालिकाहरूमाथि गर्ने लगानी बराबर हुन्छ।
हजुर हजुर
अहिले त भेदभाव छ यहाँ, निजी विद्यालयमा पढेका भाइ बहिनीहरूमाथि अन्याय छ भइरहेछ छात्रवृत्तिदेखि लिएर विभिन्न कुराको, तर सरकारीमा पढ्ने विद्यार्थीहरूमाथि चाहिँ छात्रवृत्ति अथवा के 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 नाममा उनीहरूलाई को नाममा पैसाहरू गइरहेको हुन्छ।
हजुर
तर त्यो नाममा पैसा जाँदाखेरि के भइरहेछ, तपाईँको 10,000 गएको छ भने विद्यार्थीले चाहिँ 5,000 पाउँदैन।
हजुर
फेरि त्यो प्रशासनिक खर्च बढिरहेछ। भ्रष्टाचार गर्यो भने होइन, भ्रष्टाचार पनि होला, त्यो मैले बोलिनँ, तर प्रशासनिक खर्च बढी छ सरकारीमा, सामुदायिक क्षेत्रमा एडमिनिस्ट्रेटिभ कस्ट बढी छ, यस निजी क्षेत्रमा एडमिनिस्ट्रेटिभ कस्ट कम छ, एकाडेमिक कस्ट बढी छ।
हजुर हजुर
त्यही कारणले त्यो मानिसहरूले कि कसैले धेरै बुझेर विरोध गर्छन्, कोही बुझ्दै नबुझेर विरोध गर्छन्। वास्तवमा भन्ने हो भने सरकारको लगानी बराबर हुनुपर्छ। अब यो एजुकेसन पे कार्ड बनाउन सक्छ सरकारले, देशभरिका बालबालिकाहरूलाई उसले कार्ड दिन्छ। बालबालिकाहरू चाहिँ जहाँ चाहिँ फेभरेबल हुन्छ सरकारले तोक्न सक्छ, 2 किलोमिटरभन्दा टाढा जान नपाउने।
हजुर
जस्तै गाडी घोडाहरू आवश्यक छैन अहिले, यो 15 वर्ष 20 वर्ष पहिलाको जस्तो कुरा होइन। वास्तवमा निजी विद्यालयले पनि गाडी घोडा राख्नुहुन्न भन्ने मेरो लजिक छ। किन छ भने पहिलो कुरा समयको बर्बाद हुन्छ बच्चाको, दोस्रो कुरा उनीहरूले टर्चर हुन्छ, तेस्रो कुरा यातायातमा सधैँ बिहान बेलुकै गाडीमा घुइँचो भएर हिँड्नु राम्रो होइन स्वास्थ्यको लागि पनि, र समय त गइहाल्यो, अभिभावकलाई पनि त्यो तनाव, बिहान 7 बजीदेखि बच्चा पठा, बेलुका 7 बजीसम्म गाडी घरमा नआएसम्म के होला कसो होला होइन।
हजुर हजुर हजुर
त्यही कारणले यो त्यो नमिलेको हो क्या, यस्तो नमिलेको मात्रै हो, वास्तवमा व्यवस्थित गर्न सकिन्छ। र एउटै खालको चाहिँ अनि त्यो भयो भने मैले अहिले भनेको जस्तो पे कार्ड भयो भने प्रतिस्पर्धा हुन्छ।
हजुर
अनि निजी विद्यालय र सामुदायिक विद्यालयको प्रतिस्पर्धामा के आउँछ भने उच्चतम प्रतिफल आउँछ, गुणस्तरीय शिक्षा आउँछ। अब शिक्षा दिएर हुँदैन क्या, यो समय शिक्षा दिएर हुने समय होइन, अब गुणस्तरीय शिक्षा दिने समय हो, ग्लोबल कन्टेक्स्टमा म्याच हुने खालको शिक्षा दिने समय हो। लोकल प्रडक्टलाई कसरी ग्लोबलाइज गराउन सक्छ एउटा विद्यार्थीले, भोलिको मेन पावरले, आजको विद्यार्थी भोलिको मेन पावर हो नि त, जनशक्ति हो नि।
हजुर।
आजको हाम्रो बालबालिका भोलिको जनशक्ति हो क्या, आज सोच्ने होइन हामीले। अब अहिले 5 क्लासमा पढाइरहेको बच्चा भोलि अब 10 वर्षपछिको जनशक्ति हो क्या हो। उसले त्यति बेलाको ग्लोबल कन्टेक्स्टलाई कसरी क्याच गर्ला त, इन्ट्युसन बढाइदिने हो, उसको कग्निटिभ पावर बढाइदिने हो। अब सबै कुरा अहिले सिकेको कुरा त्यो बेला काम लाग्छ भन्ने होइन, उसको क्षमता वृद्धि गर्ने, इन्टरनल क्यापासिटी बढाउने हो। त्यसमा प्रतिस्पर्धा हुनुपर्छ। अनि प्रतिस्पर्धात्मक रूपमा निजी सामुदायिक भयो भने अनि मतलब त्यो सबै विद्यार्थीले गुणस्तरीय शिक्षा पाउँछन्।
अब प्रसङ्ग बदलौँ। अब तपाईँ राष्ट्रिय राजनीतिमा पनि सक्रिय भएर लागिरहनु भएको छ। पछिल्लो समय कुनै शिक्षक, म शिक्षक पेसामा छु भन्यो भने शिक्षक कुन शिक्षक कुन पार्टीको भनेर सोधिन्छ क्या। पहिलो प्रश्न नै त कुन पार्टीको शिक्षक भनेर सोधिन्छ। यो कतिको जायज हो अथवा यो शैक्षिक क्षेत्रमा चाहिँ राजनीति कतिको प्रवेश गरिरहेको छ पछिल्लो समय?
अब यस्तो हुन्छ, अब हामी चाहिँ निजी विद्यालय पनि सञ्चालन भएको कारणले म सरकारी विद्यालय कलेजको पनि शिक्षक थिएँ कुनै बेला।
हजुर हजुर
मैले चाहिँ रिजाइनेसन दिएर अनि लागेको हो।
हजुर
मैले सरकारी विद्यालयमा पढाउँदा त्यो विद्यालयभित्र म कुन पार्टीको शिक्षक थिएँ भनेर कसैले थाहा पाएन,
हजुर। त्यो गर्न पनि पाइँदैन नि शैक्षिक क्षेत्रमा।
गर्न हुँदैन। तर मैले किन राजीनामा दिएँ भन्दाखेरि अहिले भन्नुभयो नि तपाईँले, सामुदायिक विद्यालयमा जस्तो राजनीति तपाईँको कहीँ हुँदैन।
हजुर।
र सामुदायिक विद्यालयमा त्यस्तो राजनीति हुन्छ जहाँ चाहिँ सर्टिफिकेट त हुन्छ, नहुने होइन, ग्रेजुएट हुन्छन्, पोस्ट ग्रेजुएट हुन्छन् शिक्षकहरू, तर उनीहरूको सामाजिक र नैतिक सर्टिफिकेट हुँदैन।
हजुर
व्यवस्था सञ्चालकको विशेष गरी हेडमास्टर हुने मान्छेहरूको प्रशासनिक क्षमता, प्रशासनिक चरित्र, प्रशासनिक चरित्र भने मैले, र सामाजिक पर्सनालिटी व्यक्तित्व र उहाँहरूको नैतिक व्यक्तित्व विभिन्न हुन्छ नि, त्यो अभावले पनि निजी के अरे सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उच्च हुन सकेका छैन।
हजुर हजुर
उदाहरणको लागि तपाईँ र म शिक्षक छौँ एउटा विद्यालयको, आज शिक्षक हुँदा तपाईँ र मैले कामै ठग्ने गरेका छौँ, पढाउने गरेका छैनौँ, अनि हिँड्ने हेडमास्टरलाई प्रेसर दिने, आफ्नो पहुँच देखाउने गरेका छौँ तपाईँ र म शिक्षक, एउटा शिक्षक मात्रै हुँदा भने भोलिको दिनमा तपाईँ अथवा म जो हेडमास्टर भए पनि मैले भनेको अर्कोले किन मान्छ, मेरो ब्रेन अर्कोले किन लिन्छ?
हजुर हजुर हजुर
किनकि तपाईँ र मेरो नैतिक स्खलन भइसकेको छौँ कि हामी टिचर हुँदा हामी मेहनती भइरहेको छैनौँ।
हजुर
तपाईँ मेहनती टिचर हुँदा अथवा सामान्य शिक्षक हुँदा तपाईँ मेहनती हुनुहुन्छ भने भोलि तपाईँ हेडमास्टर हुँदा तपाईँलाई मान्छेले पत्याउँछ, प्रशासन राम्रो टिचर हो, राम्रो हेडमास्टर भयो भन्न पत्याउँछ। तपाईँ टिचर हुँदा चाहिँ कामचोर, ठग्ने अथवा पावर देखाउने, सरुवा मात्रै गरिराख्ने अथवा पार्टीमा झोला बोकिरहने, अनि भोलि त्यही झोला बोकेको कारणले तपाईँ हेडमास्टर हुनुहुन्छ, अब तपाईँलाई किन टेर्छ अरू शिक्षकले?
हजुर
निजी सामुदायिक विद्यालयमा राम्रो शिक्षकहरू हुनुहुन्छ तर प्रशासनिक कमजोरीहरू त्यहाँ अलट अफ छन्, धेरै छन्। तर निजीमा के हुन्छ भने म कुनै एउटा पार्टीको समर्थक छु भने पनि मेरो विद्यालय राम्रो बनाउनलाई मैले शिक्षक पार्टी हेर्दिनँ। म तपाईँ पत्याउनु हुन होला, मेरो विद्यालयमा मैले आजको मितिसम्म कुन पार्टीको शिक्षक भनेर सोध्दिनँ। किन भन्दाखेरि मैले कस्तो पढाउँछ, विद्यार्थीलाई माया गर्छ कि गर्दैन, सर्कुलेसन कस्तो छ, पोजिटिभ माइन्डको छ कि छैन, अनि उसको एकाडेमिक स्ट्याटस कस्तो छ, सामाजिक चरित्र कस्तो छ, त्यो हेर्छु।
हजुर।
म पार्टी हेर्दिनँ। मेरो
तपाईँ काङ्ग्रेस पार्टीको समर्थक हुनुहुन्छ तपाईँ, एउटा हिसाबमा भन्नुपर्दा।
हुन्छु म काङ्ग्रेस पार्टीको भए पनि मेरो विद्यालय पढाउने मान्छे कम्युनिस्टको पनि हुनुहुन्छ। किन हुनुहुन्छ? सक्षम हुनु पर्यो।
हजुर।
हामी त्यो खोज्छौँ। सामुदायिक विद्यालयमा त्यो खोजिँदैन, समस्या त्यहीँनिर छ।
र निजीमा भन्दा सामुदायिकमा बढी राजनीति हुन्छ।
राजनीति हुन्छ त्यो विवाह फरक पर्दैन।
पछि समयको राजनीति घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
अहिलेको हाम्रो नेपालको कि विश्व राजनीति?
नेपालको
नेपालको राजनीति विश्व,
विश्वको गर्नै पर्ने, नेपालमा यति धेरै राजनीतिक घटनाक्रमहरू भइरहेका छन्,
अनि यो यस्तो हुन्छ, नेपालको राजनीतिलाई विश्व राजनीतिले पनि प्रभाव पारेको हुन्छ, धेरैले बुझ्छ होइन, धेरैले बुझ्छ।
पारेको छ। हजुर एकदम।
अझ हाम्रोमा त अलिक नेकेड टाइपकै नाङ्गो किसिमको हस्तक्षेपहरू पनि छन्।
नेपालमा प्रधानमन्त्री फेर्न पऱ्यो भने, संविधान गर्नु पऱ्यो भने अर्कै देश गइन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो।
अब त्यो छ। तर छिमेकीहरूको अलिकति सानो देशहरूमा अलि भौगोलिक रूपमा ठुलो देशहरूको प्रभाव पनि नपर्ने होइन।
प्रभाव पनि छ।
तर हाम्रो राजनीतिक इतिहास अथवा हाम्रो जुन इतिहास छ त्यो भनेको सार्वभौम कन्ट्री हो, सार्वभौम सत्ता सम्पन्न देश हो। अहिलेसम्म कुनै विदेशीहरूले शासन चाहिँ नगरेको तर इन्डाइरेक्टली गर्यो भनेर हामीले बुझिरहेको देश, तर प्रत्यक्ष शासन चाहिँ हाम्रो नेपालीले नै गरिरहेको देश हो।
हजुर
त्यसैले हामी त्यसरी अरूसँग परनिर्भर हुनु जरुरी थिएन। तर राज्यका मानिसहरू किन भए भन्ने कुरामा एउटा अनुसन्धानको विषय त छँदैछ, यो पनि गम्भीर अनुसन्धानको विषय छ। तर अहिलेको परिस्थिति पनि एक थरी मानिसहरूले के भन्छन् भने विदेशीको प्रभावमा परेर अहिले जुन दुई तिहाई झन्डै भएको कम्युनिस्ट सरकारले आफूले आफूलाई टिकाउन सकेन भन्ने एक थरी मानिसको विश्लेषण छ। र अर्का थरी मानिसको विश्लेषण के छ भने अहिले सरकारमा भएका कम्युनिस्टहरूलाई सरकारमा भएका तर पार्टी चाहिँ भएको तर त्यही पार्टीका अन्य नेता जो सरकारमा उनीहरू चाहिँ छैनन्, व्यक्ति छैन, पार्टी त छ नि हो, तिनलाई प्रयोग गरेर विदेशीहरूले नै उचालेर भइरहेको सरकारलाई अप्ठ्यारोमा पारेर सरकारले यो क्रियाकलाप गर्नुपर्ने वातावरण बनायो भन्ने टिप्पणी अर्को छ।
हजुर, व्यक्ति छ। हजुर
त्यसैले दुईवटा जुन लाइन छ, वैचारिक लाइन र अहिलेको विश्लेषण लाइन, राजनीतिक विश्लेषण, यसमा मैले चाहिँ किन भन्छ दुईटै लाइन चाहिँ सही हो भन्ने म देख्छु।
हजुर
एउटा पक्षलाई उचालिदिएको छ र अर्को पक्षलाई पनि त्यही शक्तिले उचालिदिएको छ, यिनीहरू बिचमा द्वन्द्व गराइदिएको छ। त्यसको गलत परिणाम के भइदिन्छ भने हाम्रो देश गरिबीतिर जान्छ, हाम्रो देशमा अस्थिरता आउँछ, भइरहेकै छ। अहिले हिजो अस्ति मात्रै मैले एउटा न्युज हेरेँ, तपाईँको लास्ट इयर 39,000 प्रति व्यक्ति वैदेशिक ऋण थियो, अब अहिले बढेर 46,000 प्रति व्यक्ति वैदेशिक ऋण भयो। भनेको मतलब हाम्रो देशमा बजेट आइरहेछ, कसरी आइरहेछ? ऋणमा आइरहेछ, म्याक्सिमम् चर्को ब्याजमा आइरहेछ।
हजुर
तपाईँको भविष्य अब हाम्रो बालबालिकाहरू भोलि अहिले हामीले भनेको मेन पावर बन्दाखेरि अब ऋण तिर्नमा मात्रै हामी चाहिँ जन्मिएको जस्तो, जस्तै हाम्रो परिवार गाउँमा हामी गरिब हुँदाखेरि हामीलाई माथि जसले अलि धनी मानिसहरूको ब्याज तिर्दा तिर्दा अहिले पनि सकेका छैन कतिपय मानिसहरूको। त्यो व्यक्तिगत जुन गाउँमा भएको व्यक्ति परिवार परिवारको जो सम्बन्ध छ त्यस्तै अब राज्य राज्यबिचको हुनेवाला छ। जस्तै नेपाल कि त चिनको, कि त वर्ल्ड ब्याङ्कको, कि आइएमएफको, कि अरू देशको युरोपियन कन्ट्रीहरूको ऋणमा डुब्नेवाला छ।
हजुर
जब त्यो डुब्छ, डुबिसकेको छ 46,000 प्रति व्यक्ति। तपाईँको टाउकोमा 46,000 ऋण छ, मेरो टाउकोमा 46,000 ऋण छ, मेरो परिवारमा अहिले 9 जना छौँ, 9 इन्टु 46,000 हिसाब गर्नुहोस्, त्यति मैले ऋण तिर्नुपर्छ।
हजुर,
मैले त्यो ऋण तिरेर पनि सुख पाउँदिनँ, फेरि अर्को वर्ष बढ्छ, फेरि अहिले 46,000 तिरेँ भने पनि अर्को वर्ष फेरि 5,000 6,000 त थपिन्छ थपिन्छ।
त्यो त काङ्ग्रेस सरकार हुँदा पनि थियो नि ऋण, कम र धेरै
होइन, ऋण कम त्यो कङ्ग्रेसको मैले प्रोटेक्ट गरिनँ, कङ्ग्रेसको सरकार हुँदा थिएन भनेर भनिनँ नि।
भन्नुभयो।
किन त्यस्तो भयो भन्दाखेरि यो चाहिँ ऋणमा र अनुदानमा चलेको देश, अनुदानमा एउटा कन्डिसनमा लिनु ठिकै हो, तर ऋण बढी लिएर हामीले ऋणलाई कहाँ प्रयोग गऱ्यौँ?
हजुर
ऋण लिन मिल्छ, विकास गर्नुको लागि ऋण लिनुपर्छ, विदेशी अनुदान लिनुपर्छ, विदेशी बजेटहरू ल्याउनुपर्छ, त्यो सबै नेचुरल कुरा हो, संसारमा हुन्छ। तर ल्याएर त्यसलाई प्रोडक्टिभ बनाएर उत्पादन बढाएर अनि त्यसलाई बेचेर विदेशी करेन्सी आम्दानी फरेन करेन्सी इन ल्याएर त्योबाट ऋण तिर्नु पर्थ्यो नि।
हजुर
हामीले के गर्यौँ? त्यो ऋण ल्याएर यहाँका शासकहरूले, यहाँका चाहिँ कर्मचारीहरूले, यहाँका चाहिँ ठेकदारहरूले व्यक्तिगत फाइदामा लगानी गर्यो।
हजुर,
कागजमा राष्ट्रिय फाइदा छ, तर रियालिटीमा व्यक्तिगत लाभमा मानिसहरू लागे, जुनसुकै पार्टीका नेताहरू। तर यद्यपि मैले अहिले तपाईँले जोड्नुभयो नेपाली काङ्ग्रेसको कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेस चाहिँ विविधता छ। नेपाली काङ्ग्रेसले पनि थियो भन्नु त्यति बेला लिमिटेड थियो, लिमिटेड लोन थियो, जस्तै 13,000 चान्चुन थियो।
अहिले कम्युनिस्ट सरकार स्थिर नहुनु एउटा पक्ष हो र त्यो बेला पनि इतिहासमा हेर्नुहुन्छ भने कङ्ग्रेस सरकार पनि स्थिर थिएन नि।
त्यो त सामाजिक संस्कारै यस्तै छ नि नेपालमा।
हजुर
तपाईँको अहिले भन्नु न, अहिले जसले चाहिँ मासु काट्छ, जसले खसी काट्छ, जसले रागा ढाल्छ, त्यसलाई भोट हाल्ने हामी जनता होइन र?
हजुर
कम्युनिस्टले त्यसरी खायो नि, अहिले भोट त्यसरी लियो। केपी बाको त्यो केपी बा भन्ने चलन, केपी ओलीज्यूको जुन भाषण छ त्यो भाषणमा मन्त्रमुग्ध भएर मान्छेले भोट हाले हो नि।
हजुर
भाषण प्लस बेलुकाको रासन, त्यही होइन।
हजुर,
कतिपय ठाउँमा हाम्रा मान्छेहरूले पनि त्यसरी जितेका छन्, नजित्या होइन कतिपय।
अब
तर कङ्ग्रेसको चाहिँ अर्कै कल्चर छ क्या। कङ्ग्रेस नबुझेको मान्छेले धेरै कङ्ग्रेस आरोप लगाउँछ।
हजुर
अहिले 28 वर्षमा झन्डै 17-18 वर्ष कम्युनिस्ट शासन छ, कङ्ग्रेस त अहिले शासनमा छैन नि। तपाईँको कङ्ग्रेस शासनमा कति बेला थियो? 48देखि 51मा थियो। त्यति बेला इकोनोमिक ग्रोथ एकदम राम्रो छ, हेर्नुभयो हुन्छ।
हजुर,
केही केही उद्योग धन्दाहरूको बारेमा टिप्पणीहरू गरिन्छ, त्यसको अर्कै पाटो छ। र तपाईँको 56-57मा 1-1.5 वर्ष किसुनजीको पालामा राम्रो थियो, गिरिजाबाबुको पालामा 54मा राम्रो थियो। त्यस पछाडि तपाईँको चाहिँ 62-63 त गिरिजाबाबु आन्दोलन पछाडि गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो, त्यति बेला इन्डिकेसनहरू राम्रा थिए। सुशील दाई प्रधानमन्त्री हुनुभयो, इन्डिकेसन राम्रो भयो, तपाईँले हेर्नुभयो हुन्छ डाटा। त्यति बेला चाहिँ विकास निर्माण पनि भयो, विदेशी ऋणहरू सहायता बढ्यो, त्यो बेला ऋणभन्दा सहायता बढी छ, ऋण छैन। अनि त्यस पछाडि तपाईँको विदेशी लगानी पनि अलिकति बढी छ। त्यस पछाडि तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, त्यति बेला चुनाव गराउनु भयो, सफलता हासिल भयो।
धेरै पटक हुनुभयो शेरबहादुर त प्रधानमन्त्री।
तर होइन धेरै हुनुभयो, तर पछिल्लो पटक त सफल पनि हुनुभयो नि त।
अब पनि तपाईँले चाहनु भएको
जस्तै एकचोटि 58 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सफल हुनु भएन, उहाँ गलत हो, त्यति बेला गलत गर्नुभयो राज्य सरकार।
हजुर
तर अस्ति त सफल हुनुभयो नि, चुनाव जसरी सम्पन्न गराउनु भयो, आफू हार्छु भन्ने थाहा हुँदा हुँदा पनि चुनाव सम्पन्न गराउनु भयो, जो संविधानलाई लिगमा ल्याउनु भयो। तर अहिले कम्युनिस्टले संविधान खाइदियो। ल हेर्नुहोस् है, कम्युनिस्ट सरकारले संविधानलाई चाहिँ तपाईँको चाहिँ उस संविधानमाथि आक्रमण गर्यो। अब संविधानमाथि कम्युनिस्ट सरकारले मात्रै आक्रमण गरेको छैन, कम्युनिस्टभित्रकै प्रतिपक्षी कमरेड प्रचण्ड माधवले पनि त आक्रमण गरिरहनु भएको छ। आखिर उहाँलाई नै आफ्नो पक्षमा चाहिएको छ, संवैधानिक रूपमा त चाहिएको छैन सत्ता, होइन? त्यो एङ्गलबाट हेर्दाखेरि कम्युनिस्टहरू 18 वर्ष, अहिले 28 वर्षमा गएको 28 वर्षमा कम्युनिस्टहरू 18 वर्ष सत्तामा छन्, 4 वर्ष राजाले लियो, बाँकी रहेको 6-7 वर्ष न काङ्ग्रेस बस्यो। त्यही भएर कङ्ग्रेसको कङ्ग्रेस भनेर गाली गर्ने बेला यो होइन।
हजुर
अहिले चाहिँ 55 साल अगाडि थियो भने हो, 55 साल अगाडि काङ्ग्रेसले यस्तो गर्यो अथवा गरेन भन्न मिल्थ्यो, तर 55-56 साल पछाडि चाहिँ तपाईँको कङ्ग्रेसलाई गाली गर्ने अवस्था छैन। त्यति किन छैन भन्दा देश परिस्थिति बुझ्नुपर्छ, राज्य सत्ता कसले लिइरहेछ हेर्नुपर्छ। तपाईँको 6 जना 7 जना त कम्युनिस्ट प्रधानमन्त्री भइसके होइन, उहाँहरूको त्यो कम्युनिस्ट प्रधानमन्त्री जीवित हुनुहुन्छ, माधव नेपाल, बाबुराम भट्टराई, तपाईँको प्रचण्ड, झलनाथ खनाल, अरू को हुनुहुन्छ, केपी ओली, 5 जना त अभी तक हुनुहुन्छ, मनमोहन अधिकारी होइन बित्नुभयो।
हजुर, के हुनुहुन्छ
तर कङ्ग्रेसको कतिजना छ भन्नु न? किसुनजी बित्नुभयो, सुशील दाई, अनि तपाईँको गिरिजाबाबु, 3 जना होइन, अनि शेरबहादुर दाई, 4 जना।
शेरबहादुर देउवा हुनुहुन्छ।
शेरबहादुर देउवा मात्र हुनुहुन्छ।
जब 10 वर्ष शासन कम्युनिस्ट प्रधानमन्त्री हुनुभयो 46 पछाडि, त्यही भएर यो एकदम गलत प्रचार भइरहेछ क्या, यो भयङ्कर गलत प्रचार भइरहेछ। यद्यपि कङ्ग्रेसले यति मात्रै गरेर सुख पाउँदैन।
हजुर,
कङ्ग्रेसले च्यालेन्ज छ, कङ्ग्रेसको हातमा च्यालेन्ज छ, उसको काँधमा जिम्मेवारी आएको छ। कङ्ग्रेसले पनि अहिले मैले भने नि त, कङ्ग्रेसभित्र पनि त चाहिँ समस्या छ नि। कङ्ग्रेसको सत्ता हुन्छ नि, पार्टीभित्रको सत्ता पनि त चाहिँ गलत तरिकाले चाहिँ लिने चलन त वडा वडामा छ नि। वडादेखि वडा, क्षेत्र, प्रदेश, तपाईँको जिल्ला हेर्नु पऱ्यो नि। तपाईँको स्ट्रक्चर एउटै आउँछ त, अनि केन्द्रमा मात्रै राम्रो खोजेर कहाँ पाइन्छ? हामी गाउँदेखि राम्रो हुनुपर्छ, गाउँदेखि जाग्नुपर्छ सङ्गठन त। अनि
मैले तपाईँको कुरा काटेँ। वैशाख 17 र 27 चुनाव हुन्छ कि हुँदैन?
म सम्भव देख्दिनँ यो पटक अहिले चाहिँ, तर हुनुपर्ने हो।
भयो भने तपाईँले चाहनुभएको प्रधानमन्त्री शेरबहादुर देउवा हो
त्यो त व्यक्तिगत कुरा भयो, त्यो त पार्टीको संसदीय दलको जो नेता हुन्छ त्यही प्रधानमन्त्री हुन्छ नि, त्यो त नेचुरल प्रश्न होइन।
होइन? स्वीकार्नुहुन्छ काङ्ग्रेस दलको?
जित्नुभयो भने त स्वीकार्नु परेन।
होइन, शेरबहादुर देउवा नै स्वीकार्नुहुन्छ?
यस्तो हुन्छ नि त, कङ्ग्रेस पार्टी डेमोक्रेटिक पार्टी, मान्छेले नबुझेर काङ्ग्रेसलाई गाली गर्छ। तपाईँको कङ्ग्रेस पार्टीमा तपाईँ पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, तपाईँ 25 वर्ष कट्नु भएको छ र टिकट लिएर चुनाव जित्नुभयो। सुन्नु न,
धेरै युवा जोसिला युवाहरू पनि छन् नि त।
त्यही त जोशीलाई युवाले संसदीय दलको नेता चुन्नु पऱ्यो नि त उहाँलाई। जस्तै भोलि प्रधानमन्त्री हुने म योग्य छु, तपाईँ योग्य हुनुहुन्छ भन्ने कुरा हो क्या, व्यक्तिको कुरा होइन जस्तो मलाई लाग्छ।
काङ्ग्रेसको सरकार बन्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले? अबको
अहिले त सम्भावना छ नि, म्याक्सिमम सम्भावना छ नि।
म्याक्सिमम सम्भावना देख्नु भएको छ। भनेपछि अहिले संसद विघटन हुनु भनेको काङ्ग्रेसलाई खुदो हाल्नु जस्तै भएको छ भनौँ। यो देखावटी दाँत भन्छन् नि, बाहिरतिर आन्दोलन गरेको छ, सडकमा नारा लगाएर हिँडेको छ।
होइन होइन, त्यो होइन, होइन, दस्तावेजहरूमा पार्टीको बैठकमा यो
अनि तपाईँको सभापतिले त भन्नुभएको छ नि, हामी त स्वीकार्छौँ, हामीलाई त अदालतको निर्णय जे आउँछ हामी त मान्छौँ भन्नुभएको छ। के त संसद विघटन विरुद्ध पनि तपाईँहरू लाग्नुभएको त
अदालतको निर्णय त मान्दैन कसले भन्न सक्छ? होइन, अदालतको निर्णय मान्दिनँ प्रचण्डले भन्नुभएको छ? छैन।
प्रचण्ड भन्नुभएन।
माधव नेपालले भन्नुभएको छ? अनि देउवाले किन मान्दिनँ भन्ने? अदालत मान्दिनँ देउवाले भन्यो भने त पार्टी सभापति शेरबहादुर देउवाले अदालत मान्दिनँ भन्नुभयो भने त उहाँ कानुनको शासनभन्दा बाहिर जानुभयो नि, संवैधानिक शासनभन्दा बाहिर जानुभयो नि, त्यो त भन्नै मिल्दैन थियो, भन्नु भएन, ठिकै भन्नुभयो। तर काङ्ग्रेसले यो केपी ओली सरकारको जुन कदम छ यसको विपक्षमा दिनको दिन तपाईँको स्टेटमेन्ट दिएको छ, दिनको दिन आन्दोलन गरेको छ। शेरबहादुर देउवाले साइन गरेर चाहिँ तपाईँको चाहिँ यसको भर्सना गर्नुभएको छ, यसलाई रिइन्स्टेट गर भन्नुभएको छ, संवैधानिक लिगमा ल्याऊ भन्नुभएको छ।
हजुर
मैले पनि त्यही भन्ने हो, तपाईँले पनि त्यही भन्ने हो। संविधानले लिग छोडेको छ, संविधानलाई लिगमा ल्याउनु पर्यो।
हजुर
त्यो लिगमा ल्याउने दुईवटा बाटा छन्, एउटा बाटो संसद पुनर्स्थापना हो, अर्को बाटो चुनाव हो। यो दुईवटा बाहेक अरू बाटो त अधिनायकवादको बाटो हो नि। तर हामीलाई डर के छ भने केपी ओली अहिले जो चाहिँ पशुपतिनाथ धाइरहनु भएको छ होइन, अथवा एउटा किसिमको धार्मिक सांस्कृतिक भावना जगाउने जुन प्रयास गरिरहनु भएको छ, यदि उहाँ सफा मनले गर्नुहुन्थ्यो भने त पहिला गर्नुहुन्थ्यो नि।
हजुर।
उहाँले त चिटिङ गर्न लागिरहनु भएको छ जनतालाई। उहाँले यो धार्मिक सांस्कृतिक नाममा भोट बटोल्ने प्रयास गरेर दुष्प्रयास गर्दै हुनुहुन्छ। तर यो कुरा चाहिँ कङ्ग्रेसले बुझ्नुपर्छ। मैले यो चाहिँ व्यक्तिगत रूपमा पनि भन्ने गरेको छु। र केपी तर त्यो चाहिँ डर छ क्या, तपाईँको धार्मिक सांस्कृतिक पक्ष जोगाउनुपर्छ, धर्म जोगाउने कुरामा म पक्षधर हो र तर केपी ओलीले त्यसलाई ग्र्याब गर्नुहुन्छ कि भन्ने एउटा त्यो ग्र्याब गरेर ट्र्याकमा संविधानलाई ल्याउनु भयो भने त त्यसलाई नै अन्यथा लिनु भएन। तर उहाँले संविधानलाई चाहिँ ट्र्याकमा नलिने, तर त्यही नाममा अधिनायकवाद लाद्ने अथवा भोलि चाहिँ सङ्कटकाल लाउने, सरकार चाहिँ यही अवस्थामा अगाडि बढाउने, चुनाव पनि हुन नदिने अथवा नगराउने, अनि तपाईँ संसद पुनर्स्थापना पनि हुन नदिने, अदालतलाई इम्प्रेसन प्रभावमा पार्ने दुष्प्रयास गर्नुहुन्छ कि भन्नेतिर सचेत हुनुपर्छ अहिले कङ्ग्रेस पार्टी।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। पछिल्लो समयको नेपालको शैक्षिक क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि, स्तरोन्नति गर्नका लागि चाहिँ के रणनीति अपनाउनु पर्ला?
नेपालको विद्यालय पहिलो कुरा त विद्यालय शिक्षा सुधार्नु पर्यो। विद्यालय शिक्षा सुधार्नको लागि कार्यक्रम मात्रै गरेर हुँदैन, एक्सनमा जानु पर्यो, एक्सन ओरिएन्टेड कार्यक्रमहरू दिन सक्नु पर्यो। त्यसको लागि बौद्धिक जगतलाई स्वीकार्न पर्यो। र यो शिक्षकहरू चाहिँ कस्तो भने हाई क्वालिटीको मान्छेहरू शिक्षक हुने हो भन्ने जुन दक्षिण कोरियामा व्यवस्था छ, जापानमा शिक्षकलाई फर्स्ट ऱ्याङ्कमा राखिन्छ, फिनल्यान्डमा राखिन्छ, त्यो जुन धनी देश स्विडेनमा राखिन्छ, जुन धनी देश सम्पन्न देशहरू, एकाडेमिक देशहरू जो चाहिँ शिक्षा प्रविधि विज्ञानमा विकास गरिसकेका, औद्योगिकरण गरिसकेका देशहरूले जसरी शिक्षकलाई पहिलो प्राथमिकता राखेर भ्यालु दिन्छ, त्यसरी नै नेपालको सरकारले घोषणा गर्नु पर्यो, फर्स्ट डिभिजन ल्याएका व्यक्तिहरू कम्तीमा 10 वर्ष, कम्तीमा 5 वर्ष शिक्षक हुनुपर्छ। त्यस पछाडि ऊ शिक्षक भइसकेपछि ऊ निजामतीमा नि जान सक्छ, व्यापारमा नि जान सक्छ, विदेश पनि जान सक्छ। तर एक्सेलेन्ट एजुकेसन रेकर्ड भएका साथ मानिसहरू शिक्षक हुनुपर्छ केही वर्ष। जस्तै इजरायलमा 2 वर्ष आर्मीको तालिम गर्नुपर्छ भने जस्तै एकाडेमिक एक्सेलेन्सी भएका मानिसहरूले शिक्षण पेसा गर्नुपर्छ भनेर सरकारले डिक्लेयर गर्नु पर्यो। वास्तवमा यो शिक्षक भनेको 40 वर्ष 50 वर्ष पढाइरहने कुरा होइन, एउटै मान्छे 30-40 वर्ष शिक्षक हुनु हुँदैन भन्ने मेरो लाइन हो। क्लियर के हो भने 10 वर्ष बढीमा 10 वर्ष शिक्षक हुने, त्यसपछि म्यानेजमेन्टमा जानेहरू। जस्तै मैले 25 वर्ष भयो काम गरेको, मैले 20 वर्ष पढाएँ नि, त्यो धेरै भयो। 15 वर्ष 10 वर्षभन्दा पढाउनु हुँदैन थियो। र अब मैले म्यानेज मात्रै गर्ने। अब मैले नयाँ जेनेरेसनको एकाडेमिक मान्छेहरूलाई, अहिले हाइली कम्पिटेटिभ मान्छेहरूलाई टिचर बनाएर उहाँहरूलाई मोटिभेट गरेर टिचिङ यसरी गर्ने भनेर जागरुक बनाउने, जसले गर्दा बच्चा पनि जागरुक हुन्छ। हाम्रो यहाँ चाहिँ के भने 40 वर्ष पढाएको, 30 वर्ष पढाएकोलाई गर्व गर्छ, त्यो गलत हो, त्यो नै गलत हो भन्ने मेरो लाइन छ। र अर्को कुरा, ल स्थायित्व चाहिन्छ भने 10 वर्षमा शिक्षक रिटायर्ड गर्ने र 50% पेन्सन बरु त्यति शिक्षकलाई दिने, अरू पेसामा भएन। र शिक्षक क्वालिटीको हुनु पऱ्यो भन्ने मेरो कुरा। र अर्को कुरा, र कम्पिटेटिभ र हाई लेभलको हुनु पऱ्यो। टिचर आएपछि तपाईँ र म यहाँ बसिरहेको छु, शिक्षक कोही आउनुभयो भने सर बस्नुहोस् भनेर सिट छोड्ने, त्यो रेस्पेक्ट शिक्षकमाथि भयो भने राम्रो मान्छेहरू शिक्षकमा लाग्छ। ए त्यो त टिचर रहेछ भनेर छोरी नदिने अवस्था भयो भने के हुन्छ? अथवा छोरा बुहारी नलिने, शिक्षक बुहारी बिहे नगर्ने अथवा शिक्षकलाई छोरी नदिने अवस्था त्यो भयो। त्यो किन भयो भन्दा शिक्षक पेसा भनेको कमजोर पेसा हो, अरू काम नभएपछि शिक्षक गर्ने हो भन्ने जुन गलत प्रभाव छ, गलत चाहिँ जुन समाजमा चाहिँ छाप छ, त्यसलाई हटाउनुपर्छ पहिलो चरणमा। र दोस्रो चरणमा सबै विद्यालयमा विद्यार्थी, मैले विद्यालय शिक्षा मात्रै कुरा गरेँ अहिले, युनिभर्सिटी एजुकेसनको कुरा अर्कै छ। विद्यालयको बालबालिकाहरू जति हाम्रो देशमा 78-80 लाख बालबालिका विद्यालय तहमा छन् र 78-80 लाखलाई पर इयर अहिले मैले भने एजुकेसन पे कार्ड दिनुपर्छ 78 लाखलाई। र तिनीहरूले आफ्नो घर अथवा बसोबासको नजिक आफ्नो डेरा कहाँ छ, घर कहाँ छ, त्यसको नजिक भएका राम्रा विद्यालयहरू सेलेक्ट गरेर पढ्नुहुन्छ। र म विद्यार्थी नआउने डरले मैले गुणस्तरीयता बढाउँछु, अनि मसँगै मेरो नजिक भएको सामुदायिक विद्यालयले नि गुणस्तरीय बढाउँछ। त्यो गुणस्तरीयता बढ्यो भने सामुदायिक विद्यालयको विद्यार्थी पनि हाम्रो देशको भावी जनशक्ति हो, निजी विद्यालयका विद्यार्थी पनि हाम्रै देशको भावी जनशक्ति हो।
हजुर
उहाँहरूको प्रतिस्पर्धात्मक हुनु पर्यो। अब यहाँ त दुई थरी त बनाइयो नि त, तपाईँको डोनेसन गरेसम्म दुई थरी भइरहन्छ। जबसम्म सामुदायिक विद्यालयमा नगद दिइरहनुहुन्छ उत्पादन छैन, नगद दिइरहनुहुन्छ उत्पादन छैन, सामुदायिक भइरहन्छ। सामुदायिक विद्यालयको खातामा पैसा पठाउन्जेल शिक्षा दुई थरी होइन तीन थरी हुँदै जान्छ, लेखेर राख्नुहोस्। हुन त सामुदायिक विद्यालयको म्यानेजमेन्ट कमिटीले अथवा शिक्षकहरूले गाली गर्नुहुन्छ, तर मैले त्यो भन्नु खोजेको होइन, प्रतिस्पर्धी हुनु पर्यो। र सामुदायिक विद्यालयको टिचरको पनि तलब बढाइदिनुहोस् बरु, तर 10 वर्ष मात्रै काम गर्ने। जस्तै अहिले माध्यमिक तहको टिचरको 35,000 तलब छ भने उसलाई 50,000 गरिदिनुहोस्, तर काम 10 वर्षभन्दा बढी गर्न नपाउने। अनि त्यस पछाडि ऊ पसल गरे नि गरोस्, खेती गरे नि गरोस्, अर्थात् युनिभर्सिटी पढाउन गए नि जाओस्। तपाईँ म 17 वर्ष उमेर हुँदा म टिचर थिएँ, म 27-30 वर्ष उमेर हुँदा अथवा 35 वर्ष हुँदा म रिटायर्ड भएँ भने के हुन्छ? त्यस पछाडि म मास्टर्स डिग्री पिएचडी गरिरहेको छु अथवा मास्टर्स गरेको छु भने यदि मेरो एकाडेमिक स्ट्याटस पुग्छ, मैले सक्छु भने म युनिभर्सिटी पढाउन जान्छु नि त, विद्यालयमा छोड्छु। उदाहरणको लागि तपाईँको हुनुहुन्छ, तपाईँ चाहिँ ल मिडियामा जानुहुन्छ अथवा विदेश जानुहुन्छ अथवा कृषि फार्म चलाउनुहुन्छ, आवश्यक छैन नि सधैँ जिन्दगीभर टिचर भएर। न टिचर हुने भनेको इन्थुसियाजम छौन्जेल हो, जाँगर छौन्जेल हो। जाँगर मरेपछि टिचर भएर हुन्छ त भएन नि, त्यस्तो भइरहेको छ। अहिले टिचर हेपेको होइन, मैले फेरि रेस्पेक्ट गरेको र तर जो टिचर 10 वर्ष काम गर्नुहुन्छ उहाँलाई विशेष रेस्पेक्ट हुनु पऱ्यो। अहिले गाउँ गाउँमा रेस्पेक्ट हुनु पऱ्यो, शिक्षकहरूको सम्मान हुनु पऱ्यो। त्यो छैन नि त फेरि, त्यो पनि त समस्या छ। कुरा त्यो हो, रिटायर्ड छिटो दिने, रेस्पेक्ट बढाउने, क्वालिटी बढाउने, जसले गर्दा हाई ग्रेडको मान्छेहरू टिचर गर्छ।
हुन्छ, हामी अन्त्यमा छौँ। हाम्रो च्यानल हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ल, सिम्पानी अनलाइन टिभीलाई धेरै धन्यवाद र तपाईँहरूको प्रगतिको कामना गर्छु।
हस् त, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
नमस्ते।